एभ्रिवान, सबैलाई नमस्कार, सबैलाई सिर्जना's किचनमा स्वागत छ। साथीहरू, मैले आज फर्सीको डेजर्ट खिरको रेसिपी लिएर आएको छु। मलाई मेरो साथीले चाहिँ पहाडमा पाकेको यस्तो फर्सी ल्याइदिनु भएको थियो र मैले त्यसलाई चाहिँ फर्सीको डेजर्ट एकदम हेल्दी रेसिपी फर्सीको डेजर्ट बनाउने विचार गरेँ र यसलाई मैले सबभन्दा पहिला त पिस पिसमा यसरी टुक्र्याएँ है। यसरी पिस पिसमा टुक्राइसकेपछि अब यसलाई मैले बोइल गर्छु र बोइल गरिसकेपछि अब यसको यसरी बोक्रा निकाल्नको लागि रेडी भयो। अब अलि सेलाएपछि मैले यसको बोक्रा निकाल्छु साथीहरू। एकदम मजाले पाकेको छ र यसलाई मैले बोक्रा निकालेर यसरी मसिनो पिसमा काटेँ। यतातिर बोक्रा छ, यो बोक्रालाई तरकारीमा प्रयोग गर्दा पनि हुन्छ। अनि यो चाहिँ मैले यसलाई अब म्यास गरेर मजाले पट्याटो म्यासरले म्यास गरेर यसरी यसलाई मैले यसको पेस्ट बनाउँछु। मिक्सरमा ग्राइन्ड गर्दा पनि हुन्छ, तर मैले यसलाई म्यासरले यसरी म्यास गरेँ। यो एकदमै हेल्दी, आँखाको लागि, हाम्रो स्वास्थ्यको लागि, बच्चा बच्चीको लागि असाध्यै हेल्दी। अनि मैले यहाँ 1 लिटर दुध बोइल गर्न राखेको थिएँ। 1 लिटर बोइल भएपछि, दुध बोइल भएपछि मैले यसमा यो म्यास गरेको पम्किन फर्सीको पेस्ट मैले यसमा एड गरिदिएँ। यसलाई अब मजाले चलाई चलाई मैले पकाउँछु, पिँधमा लाग्न दिन्न। र अझ सबै सबै एड गरिसकेपछि यसलाई मजाले उमाल्दै पकाउँदै गर्छु यसरी। साथीहरू, यो एकदमै टेस्टी हेल्दी बच्चाहरूको लागि, अझ दुर्गममा त कुपोषित बच्चाहरूलाई यही खुवाउने गर्छन्। अनि मैले यहाँ चाहिँ अलिकति कस्टर्ड पाउडर, कर्नफ्लोर हाल्दा राम्रो, त मसँग कर्नफ्लोर थिएन, मैले घरमा कस्टर्ड पाउडर थियो त्यसैले कस्टर्ड पाउडर एड गरिदिएँ, तर कर्नफ्लोर हाल्दाखेरि राम्रो हुन्छ। मैले यहाँ कस्टर्ड पाउडरलाई अलिकति दुधमै फिटेर कस्टर्ड पाउडर एड गरेर मजाले यसलाई चलाउँदै, धेरै पनि लाग्दैन, 20 मिनटमा मजाले पाक्छ साथीहरू। मजाले बाक्लो बाक्लो हुँदै जान्छ। यसलाई चाहिँ यो खिर बाक्लो बनाउनको लागि हो। यो कस्टर्ड पाउडर हालिसकेपछि अलिकति फिँज आयो, कर्नफ्लोर हाल्दा यस्तो हुँदैन। अनि मैले फर्सी एकदम गुलियो थियो, तर पनि अलिकति थोरै चिनी एड गरेँ मैले। अब नि हाम्रो यो फर्सीको खिर रेडी हुँदैछ मजाले। यो कर्नफ्लोर हाल्दाखेरि राम्रो हुन्छ, यस्तो यो फिँजहरू आउँदैन। कस्टर्ड हाल्दाखेरि यस्तो हुन्छ। मैले दुईचोटि तिनचोटि पकाइसकेँ। आज चाहिँ कर्नफ्लोर नभएको र कस्टर्ड युज गरेँ। ल, हाम्रो खिर लगभग रेडी भइसक्यो साथीहरू। अब मैले यसमा अब 1 चम्चा घिउ एड गर्छु अनि ड्राई नट्स पनि एड गर्छु। यो 1 चम्चा घिउ हालेँ अनि घिउ हालिसकेपछि एकछिन एकछिन चलाउँदै पकाउँछु। अनि यसपछि फेरि यसमा मैले भुटेर पिसेको ड्राई नट्सहरू थियो, काजु, किसमिस, पिस्ता, बदाम अनि यसमा मखाना। यो चाहिँ कुपोषित बच्चाहरूलाई खुवाउने खिर हो यो, त्यसैले पनि यसमा चाहिँ नट्सहरू एकदम आवश्यक छ। यो अझ ओखर अझ राम्रो, ओखर मात्रै भए पनि पिसेर हाल्ने, चबाउन सक्नेलाई चाहिँ पिसमा काटेर हाल्ने। र यसरी मैले चाहिँ खिर राम्रो रेडी भयो साथीहरू। मैले अब नट्स हालेर ग्यास अफ गरिदिन्छु। भिडियोलाई कसले कहाँबाट हेर्नुभएको छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्नुहोला। जो जसले सब्सक्राइब गरिसक्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र मैले यसलाई अब सर्भ गरेर देखाउँदैछु साथीहरू। यसरी कचौरामा लिएर एकदमै हेल्दी, एकदम टेस्टी, एकदम मिठो खिर अनि पोसिलो खिर। ल, हाम्रो खिर रेडी भयो। Thank you everyone, have a nice day, bye bye, thank you.